नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। नेपालमा भित्रिएका विद्युतीय मोटरहरूको नालीबेली खोज्दै जाँदा भेटिएका रोचक प्रसङ्गहरूभन्दा फरक घटनालाई आज हामीले खबर भित्रको खबरमा समेटेका छौँ। विद्युतीय सवारी साधन मध्ये अहिले सबैभन्दा बढी बिक्री भएको सवारी साधन हो BYD। चाइनामा उत्पादन हुने BYD को माग अनुसारको पूर्ति हुन सकिरहेको छैन। जति BYD का सवारी साधन भित्रिएका छन् तिनीहरू हातोहात बिक्री भइरहेका छन्। बिक्री र आयातको नालीबेली खोज्दै जाँदा BYD ले गरेको कर छली प्रकरण सवारी साधन आयात हुने भन्सार नाकाबाट होइन, उसको मिलीभगत त अर्थ मन्त्रालयदेखि सिधै प्रमुख राजनीतिक दलका नेता निवाससम्म गाँसिएको पाइयो। कसरी BYD आयात भयो र को को हुन् त यो BYD कर छली प्रकरणका मतियारहरू? आजको खबर भित्रको खबर यसै प्रसङ्गमा केन्द्रित रहनेछ। विद्युतीय मोटर उत्पादन कम्पनीले निर्धारण गरेको उत्पादन विवरण समेतलाई फेरबदल गर्न सक्ने नेपालका मोटर आयात कम्पनीहरूको पहिलो स्थानमा छ साइमेक्स इन्क। यो कम्पनीले चाइनामा उत्पादन हुने BYD लगायत अन्य विद्युतीय सवारी साधन आयात गरिरहेको छ। एउटा व्यापार गर्न खुलिएको कम्पनीले आफ्नो व्यापार गरिरहँदा यति धेरै विरोध किन, प्रश्न उठ्न सक्छ। जवाबदेही निकाय बोल्दैन, किनभने उसको मुखमा मोटो रकमको थैली कोचिएको छ। हामी किन यो प्रसङ्ग उठान गरिरहेका छौँ? यो पनि चासोको विषय बन्नुपर्छ आम दर्शक माझ। हाम्रो निगरानी स्पष्ट छ। व्यापारका नाममा कुनै अमुक शक्तिको आडमा देशको ढुकुटी दोहन गर्ने छुट कसैलाई छैन र हुनु हुँदैन। हो, यही चासो र कागजपत्र मिलान गरी राज्यको अरबौं राजस्व छली गर्ने कम्पनीको कालो करतुत पर्दाफास गर्दै कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकायलाई झकझकाइरहेका छौँ हामी। यो हेर्दा आकर्षक देखिने विद्युतीय मोटर हो BYD। चीनबाट आयात हुने BYD को नेपाल स्थित विक्रेता कम्पनी हो साइमेक्स इन्क। पछिल्लो समय विद्युतीय मोटरको नेपालमा माग बढ्दो छ, तर आयातको क्रममा राज्यका निकायबाट नै करोडौंको कर छली भएको हो भन्ने कुरा BYD प्रकरणले छताछुल्ल बनाएको छ। हो दर्शकवृन्द, जनताको मत र जनताको करबाट तलब भत्ता खाने सरकारी कर्मचारी मार्फत माफियाको स्वार्थमा अरबौं कर छली गरेको छ BYD कम्पनीले। झुट्टा विवरण बनाउँदै भन्सारदेखि राजस्व, राजस्वदेखि अर्थ मन्त्रालयसम्मको मिलिमतमा कर छली भएको हो भन्ने कुरा छताछुल्ल भएको छ। नेपालमा आधिकारिक विक्रेता रहेको साइमेक्सले मोटरहरूको किलोवाट नै कम रहेको कागज बनाउँदै ठूलो संख्यामा मोटर आयात गरेको थियो। अर्थ मन्त्रालयमा नै सिधै पहुँच बनाएको BYD गाडी बिक्री गर्ने नेपालको कम्पनीले विद्युतीय गाडीमा कर वृद्धि हुँदैछ भन्ने पूर्व सूचनाको आधारमा नै जेठ महिनामा आफ्ना गाडीहरू ठूलो संख्यामा भित्र्याएको थियो। चीनबाट नेपाल भित्र्याउँदा सत्ता र शक्तिको आडमा करोडौं भन्सार छली गरेको छ BYD कम्पनीले। सरकारलाई नै प्रभावमा पार्दै करोडौं कर छली गर्दै आएको यथार्थ बाहिरिसकेको छ। तर झुट्टा विवरण पेश गर्दै कर छली गरेको आरोप समाचार माध्यममा छ्यापछ्याप्ती भएपछि राजस्व अनुसन्धान विभागले BYDमा छापा मारेर अनुसन्धान अघि बढाएको हो भन्दै आएको छ। तर राजस्वले भने BYD को नाम समेत लिन आनाकानी गर्नु थप रहस्यको विषय बनेको छ। हो, यही नियतले गर्दा राजस्वको स्वच्छ छानबिनमाथि गम्भीर प्रश्न उठेको छ यति बेला।
राज्यलाई प्राप्त हुने 4 अर्ब भन्दा बढी राजस्व सरकारी निकाय र साइमेक्स इन्ककी यमुनाको चलखेलमा राजस्व छली भएको थियो। चालु आर्थिक वर्षमा 11,908वटा विद्युतीय गाडी भित्रिएका मध्ये चीनबाट 8,377 रहेका छन्। त्यसमा करिब 3,000 गाडी बीवाईडीको मात्रै रहेको पाइएको छ। बजेट भाषण अगाडि नै बीवाईडीले आफ्ना गाडीहरू अत्याधिक संख्यामा आयात गरेको र जाँचपास समेत बजेट अगाडि नै सक्न सिधै दबाब गएकै कारण रसुवागढी र तातोपानी नाकामा रातिसम्म भन्सार जाँचपासको काम भएको थियो। जेठ महिनाको पहिलो साता रसुवागढी भन्सार नाकाबाट 488वटा विद्युतीय गाडीको भन्सार जाँचपास भएकोमा बीवाईडीका अटो 3 मोडलका गाडी मात्रै 336वटा भित्रिएका थिए भने जेठ महिनामा अहिलेसम्मकै सबैभन्दा धेरै 2969वटा विद्युतीय गाडी नेपाल आयात भएको थियो। यसरी नै राज्यलाई करछली गर्दै नेपालमा हजारौं विद्युतीय बीवाईडी मोटर भित्रिएको छ। देश र जनताको सेवा गर्छु भन्दै सरकारी सेवामा प्रवेश गरेका कर्मचारीदेखि जनताको प्रतिनिधि हुँ भनेर नथाक्ने मन्त्रीसम्म राज्यको ढुकुटी दोहनमा सहयोगी भएको तथ्य बाहिरिएको छ। राज्यलाई अरबौं करछली गर्दा समेत नेपाल सरकार र सम्बन्धित निकाय तैचुप मैचुप गर्दै बस्नुले अनियमितताको भट्खालो झन्झन गहिरिँदै गएको प्रष्ट हुँदैछ। राज्यलाई नै पर्दा पछाडि पारेर ठग्ने यमुना श्रेष्ठलाई कसले छुन सक्छ र भने जस्तो परिस्थिति निर्माण गरेर माफिया मन्त्री तथा कर्मचारीको मिलोमतोमा राज्यको ढुकुटी दोहन गरिरहनुले माफिया राज झन्झन बलियो भएको हो कि भन्ने चिन्ता थपिएको छ। व्यापारीको सम्बन्ध सरकारसँग सुमधुर हुनुपर्छ, यसमा कसैको दुईमत हुने कुरै भएन। तर त्यो सुमधुर सम्बन्ध राज्य ठग्ने अस्त्र बन्छ भने त्यस्तो सम्बन्ध राष्ट्रघाती हुन्छ। कतिपय व्यापार कम्पनी र तिनका मालिकहरू यो राज्यको कानुनभन्दा माथि छु भन्ने ठान्छन् र खुलेआम कानुन विपरीत धन्दा चलाइरहेका छन् राजनीतिक दलका नेताहरूको आड भरोसामा। साइमेक्स इन्क नामको विद्युतीय मोटर आयात गर्ने कम्पनीको ज्यादती पनि तिनै दलीय दलालहरूको मिलेमतोबाट बढेको हो। मोटर कम्पनीको विवरण समेत सच्याएर राजस्व हिनामिना गर्ने साइमेक्स इन्क कम्पनीले आजसम्म कति राजस्व हिनामिना गर्यो लेखाजोखा नै छैन। होस् पनि कसरी? लेखाजोखा गर्ने निकायका तलदेखि माथिसम्मकै कर्मचारीको मुखमा पैसाको बुझो लागेको छ। साइमेक्स इन्क कम्पनीको कहाँ कहाँ छ त पहुँच र कसरी आयात गर्छ उक्त कम्पनीले विद्युतीय मोटर? बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। साइमेक्स इन्क कम्पनीले यो वर्ष मात्रै 3000 विद्युतीय मोटर आयात गरेको छ। यो तथ्याङ्क विद्युतीय मोटर आयात गर्ने समग्र मोटर आयात गर्ने साइमेक्सले 70% विद्युतीय मोटर आयात गर्छ। यो तथ्याङ्ककै आधारलाई मान्ने हो भने पनि करोड होइन अरबौं अरब राजस्व उठ्छ। राजस्व निर्धारण गर्ने प्रक्रिया मोटरको किलोवाट क्षमताबाट निर्धारण गरिन्छ। 150 किलोवाट क्षमताको मोटरलाई 100 किलोवाटको कागजात बनाएर साइमेक्स कम्पनीले 3000 मोटर भित्र्याउँदा अरबौं राजस्व छली गरेको खबर सार्वजनिक भइसक्यो। रसुवाको केरुङ नाका र सिन्धुपाल्चोकको तातोपानी नाकाबाट भित्राइएका हजारौं विद्युतीय मोटर गत बजेट भाषण अगावै आयात भएको हो। बजेट भाषणले विद्युतीय मोटरको मूल्य वृद्धि गर्दैछ भन्ने जानकारी अर्थ मन्त्रालयकै स्रोतबाट साइमेक्सले पाउँछ र हतार हतार यातायात मन्त्री महासेठको निवासमा पुगिन्छन् साइमेक्सकी सञ्चालक यमुना श्रेष्ठ। साइमेक्स इन्क र रघुवीर महासेठका बीच लेनदेनको बलियो गाँठो बाँधेपछि धमाधम भित्रिन्छन् बीवाईडीका चिल्ला सवारी साधनहरू।
माफियाले राज्यलाई ठगिरहने, प्रधानमन्त्री तथा मन्त्री हेरिरहने यो कस्तो राज्य व्यवस्था हो? राज्यको ढुकुटी दोहन गर्नेलाई नै काखी च्यापेर हिँडेका छन् मन्त्री। हो दर्शकवृन्द, देशमा ठूला ठूला घोटाला र भ्रष्टाचारका काण्ड जब बाहिरिन्छ तब सरकार नै भ्रष्टाचारी संरक्षणमा जुटेको हुन्छ। सम्बन्धित निकाय त कानमा तेल हालेर टुलु टुलु हेरेर बस्छन्। माफियाहरूको पहुँच सिंहदरबारदेखि बालुवाटारसम्म फैलिएको छ। यसको ज्वलन्त उदाहरण हो बाँसबारीको जग्गा हडप्नेदेखि ललिता निवाससम्मको करतुत, ललिता निवासदेखि भुटानी शरणार्थीसम्मको अनियमितता। पछिल्लो समय विद्युतीय मोटर आयात गर्दा पनि अरबौं राजस्व डुबाउने नयाँ नयाँ घटनाक्रम बाहिरिरहँदा निकम्मा निकायहरू मात्र नभई वर्तमान मन्त्रीहरूकै चलखेल सार्वजनिक भइरहेको छ। पछिल्लो जानकारी अनुसार बीवाईडी मोटर आयातकर्ता कम्पनी साइमेक्स इन्ककी सञ्चालक यमुना श्रेष्ठ र यातायात मन्त्री रघुवीर महासेठको गठबन्धनमा झन्डै 3000 विद्युतीय मोटर भित्र्याउने क्रममा करिब 4 अर्ब राजस्व गुमेको छ। सरकारले विद्युतीय मोटरको क्षमता मापन गर्ने 5 करोडको उपकरणहरू, च्यासी डाइनोमोमिटर र मोटर डाइनोमोमिटर समयमा खरिद गर्न नसक्दा चिनिया मोटर बीवाईडीको ठगी धन्दा मौलाउन ठूलो सहयोग पुगेको भनिए पनि मिलोमतो नै राजस्व ठगीको कारण हो। नेपालमा विद्युतीय सवारी मापन गर्ने उपकरणहरू नहुँदा विद्युतीय मोटर आयातकर्ताले गाडीको क्षमताका बारेमा मन लाग्दै कागजात पेश गर्दै अरबौं करछली गर्दै आएका छन्। हो, राज्यले विद्युतीय मोटरको क्षमता परीक्षण गर्ने संयन्त्र र प्रयोगशालाको व्यवस्था गर्न सकिरहेको छैन। परीक्षणको अभावमा कम्पनीले जस्तो कागजपत्र ल्याउँछ त्यसमा छाप लगाउने बाहेक केही गरेको छैन। सरकारको यही कमजोरीको फाइदा उठाउँदैछन् मोटर आयात कम्पनीहरू। मुख्य दायित्वमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले समेत विद्युतीय मोटरको क्षमता मापन गर्ने मोटर डाइनोमोमिटर खरिद प्रक्रियामा काम कारवाही अगाडि नबढाउनु र नेपाल सरकार नै बेखबर जस्तो बन्नुले यिनै निकायको आडमा यमुनाको समूहले हजारौं थान मोटर भित्र्याएको हो भन्दा फरक नपर्ला। गैर कानुनी काम गर्ने र यसमा बल पुर्याउने निकायलाई कानुनी निकाय र सम्बन्धित कार्यालयले तुरुन्तै कारवाही नथाल्ने हो भने मोटर आयातबाट उठ्ने राजस्व डुब्ने पक्का छ। कति सजिलै राजस्व मारेर राज्यको ढुकुटी रित्याइरहेका छन् व्यापार कम्पनीहरूले। बीवाईडीको यो प्रकरणले छर्लङ्ग पारेको छ। यस्ता सयौं व्यापारिक कम्पनीहरू छन् नेपालमा। व्यापारिक कम्पनीको अद्यावधिक गर्ने निकायहरू सबैजसो तिनै व्यापारीको हन्डी खाएर चुपचाप छन्। नियमन र कानुन विपरीत कार्य गर्नेहरूलाई कारवाही गर्नुपर्ने निकाय नै पैसामा बिकेपछि कसरी हुन्छ नियमन र कारवाही? जवाफदेही को? न जिम्मेवारी बोकेको निकाय जिम्मेवार देखिन्छ, न त ती निकायको जिम्मेवारी बोकेर बसेकाहरू नै जवाफदेही हुन तयार छन्। अनि कसरी नियन्त्रण हुन्छ राजस्व चुहावट? बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। एउटा नयाँ प्रसङ्गले प्रवेश गरेको छ विद्युतीय मोटर आयातमा। विद्युतीय मोटरको किलोवाट परीक्षण गर्ने निकाय पनि छैन र उपकरण पनि छैन भन्ने भाष्य के यो सत्य हो त? हामीले यसको जाँच पडताल गर्ने क्रममा पत्ता लगायौं, विद्युतीय सवारी साधन भित्रको सामान परीक्षण गर्ने उपकरण नेपाल इन्जिनियरिङ कलेज पुल्चोकमा छ। यो उपकरणले कसरी परीक्षण गर्छ? अहिलेसम्म परीक्षण गराउन कुनै कम्पनीका सवारी साधन ल्याइएको छ कि छैन? यो जानकारी लिन हामी पुल्चोक इन्जिनियरिङ कलेज लगायत विभिन्न स्थानमा पुग्दा जे देख्यौं त्यो जस्ताको तस्तै ल हेर्नुहोस्।
यति बेला हामी गुहेश्वरीको BYD कम्पनीको अगाडि रहेका छौँ र पछिल्लो समय बजारमा टिका टिप्पणी र विवाद आइरहेको छ BYD को मोटर र गाडी आयातमा र 100 किलोवाटको कागजपत्र देखाएर 150 किलोवाटको चाहिँ मोटर भित्राएको भन्ने जुन पछिल्लो समय समाचार लगायतमा छ्यापछ्याप्ती छ र हामी यसमा BYDमा आइरहेका छौँ र यसको विषयमा के हो त सत्य तथ्य र हामी प्रश्न राख्नेछौँ यस विषयमा के भएको हो त। साँच्चीकै चीनबाट आयात गर्दाखेरि चीनबाट चाहिँ धेरै पहिलादेखि चाहिँ BYD का गाडीहरू भित्राइरहेको थियो र यो भित्र्याउँदाखेरि चाहिँ भन्सार विभाग र BYD का यमुना श्रेष्ठसँग संलग्न रहेर चाहिँ राजस्व करछलीको विषयमा विवाद पछिल्लो समय चर्किएको छ र यस विषयमा के हो त भनेर हामी जानकारी लिन गइरहेका छौँ यहाँका म्यानेजरसँग।
यो चाहिँ साइमेक्स इन्क प्राइभेट लिमिटेडकै एउटा विङ हो। यो चाहिँ अब एउटै कम्पनी एउटै हो, मान्छेलाई चाहिँ फरक हो कि भन्ने एउटा ऊ छ। हामी लगभग अर्को आर्थिक वर्षबाट एउटै कम्पनीबाट चलाउँछौँ। अहिले यो आर्थिक वर्षमा चाहिँ दुईवटा कम्पनी नै छ अहिले होइन। अर्को आर्थिक वर्षबाट हामी एउटै कम्पनी चलाउँछौँ। यो साइमेक्स इन्क प्राइभेट लिमिटेडकै स्वामित्वमा भएको कम्पनी हो। नितान्त BYD गाडीको लागि मात्र सर्भिस सेन्टर हो यो। हामीले फेब्रुअरीबाट चाहिँ हामीले नितान्त BYD गाडीलाई मात्र आफ्टर सेल्स सर्भिस यहाँबाट दिइरहेछौँ। यो BYD गाडीहरूको आफ्टर सेल्स सर्भिस चाहिँ यहाँ सबै 3S facility भनौँ न, service, spare parts, dent paint सबै यहीँबाट हुन्छ। लगभग ब्याट्री 60 किलोवाट our ब्याट्रीले चाहिँ जस्तै WLTP भन्ने एउटा ऊ हुन्छ, स्ट्यान्डर्ड हुन्छ। WLTP standard चाहिँ 60 किलोवाट आवरको चाहिँ 420 किलोमिटर हो। त्यसपछि अर्को हाम्रो चाहिँ 50 किलोवाट आवरको ब्याट्री छ, त्यसको चाहिँ WLTP 350 kilometre हो होइन। 44 किलोवाट आवरको जुन ब्याट्री छ त्यसको चाहिँ तपाईँको 320 किलोमिटर हो। मोटर हाम्रो लगभग एउटै मोटर भएको गाडी छ अहिले होइन। 50 किलोवाट our र 60 किलोवाट आवरको जुन ब्याट्री भएको गाडी छ त्यसमा मोटर 100 किलोवाटको मोटर आउँछ होइन। अर्को एउटा 150 किलोवाट आवरको मोटर आउने, 100 किलोवाटको मोटर आउने पनि छ। त्यो त अहिले चाहिँ अलिकति त्यसको ऊ अलिक कम छ, इम्पोर्ट अलिक कम छ, डिमान्ड पनि कम छ होइन। त्यो चाहिँ मैले एकचोटि हेर्नैपर्छ। म सेल्सको परिनँ, म आफ्टर सेल्सको परेँ, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति मसँग इन्फर्मेसन छैन। यस्तो हो, यसमा पनि मेरो आधिकारिक धारणा त्यस्तो खास केही छैन। तर म यहाँ काम गरेको 2 वर्ष भयो, म आफ्टर सेल्सको हेड हो होइन। गाडीमा फरक छ, गाडीमा मोटरहरू फरक फरक लाग्छ होइन। गाडीको मोटरको पार्ट नम्बरै फरक छ होइन, मोटरको क्यापेसिटी नै फरक छ। अब नेपाल सरकारसँग त्यो चेक गर्ने सायद केही पनि कुरा छैन। यदि चेक गर्ने कुराहरू भयो भने त्यो खास हामीले चाहिँ अहिलेसम्म त्यो ऊ गरेर चाहिँ काम गरेको छैन। मलाई जहाँसम्म लाग्छ हाम्रो कम्पनीले त्यो चाहिँ त्यसरी काम गरेको छैन, त्यो 150लाई 100 भनेर गरेको छैन। जे हो त्यही नै क्यापेसिटी, रेटेड क्यापेसिटीमा काम गरेको छु। हामीले अब हेर्ने बेलामा जुन उताबाट डकुमेन्टहरू आएको छ त्यो डकुमेन्टमा 100 किलोवाट नै सर्टिफाइड भएको डकुमेन्टहरू छ। हाम्रो चाहिँ त्यस्तो जुन हामीसँग भएको टेस्टिङ प्रोटोकलहरू छ त्यो प्रोटोकलले पनि चाहिँ 100 किलोवाट नै देखाउँछ होइन। त्यस कारणले गर्दाखेरि यो सबै अपवाह हो।
जुन चीनबाट आयात हुने BYD गाडीमा चाहिँ अरबौँ कर छली गरेको भन्ने विषय यत्र तत्र सर्वत्र रूपमा चर्चामा आइरहेको छ र यसको विषयमा के हो त सत्य तथ्य भनेर हामी गुहेश्वरी सर्भिस सेन्टरका म्यानेजरसँग कुरा गऱ्यौँ र यो सँगै हामीले यो जुन किलोवाटमा भएको अनियमितताको विषयमा चाहिँ हामीले भन्सारका प्रवक्तासँग कुरा गऱ्यौँ र कर छलीको विषयमा के हो त खास गरी BYD को विषयमा भनेर कुराकानी गरेका थियौँ र त्यसमा चाहिँ प्रवक्ताले भन्नुभयो हामीले मापदण्ड हेरेर र उहाँहरूको त्यो कागजपत्र डकुमेन्ट हेरेर मात्रै हामीले राजस्वको विषयमा कुराकानी गर्छौँ भनेर भन्नुभयो र यसै सम्बन्धमा हामीले चाहिँ यसको परीक्षण किलोवाटको जुन मोटरको परीक्षण गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो कि हामीले मापदण्ड र कागज हेरेर मात्रै जुन कम्पनीले नेपाल भित्र्याउँदैछ, आयात गर्दैछ त्यो कम्पनीसँग चाहिँ डकुमेन्ट हेरेर मात्रै हामीले राजस्वको विषयमा कुराकानी र त्यसको कार्य गर्छौँ भनेर उहाँको जवाबपछि हामी यति बेला पुल्चोक स्थित इन्जिनियरिङ क्याम्पसमा आएका छौँ। हामीले पुल्चोक स्थित रहेको इन्जिनियरिङ क्याम्पसका प्रमुख डाक्टर इन्द्र आचार्यसँग कुराकानी गऱ्यौँ तर हामीसँग प्रत्यक्ष रूपमा क्यामेरामा बोल्न चाहनु भएन, तर नेपालमा यसको चाहिँ व्यवस्था नरहेको र यो पद्धति नरहेको र ल्याब पनि छैन भनेर भन्नुभएको छ। र यो सँगै विडम्बना के छ भने नेपालको विभिन्न नाकाबाट, सिमानाबाट चाहिँ ठुला ठुला भन्सा, ठुला ठुला गाडीहरू र मोटरहरू आइरहेका हुन्छन्, आयात भइरहेको हुन्छ। तर यसको परीक्षण र निरीक्षण गर्ने कसले? मापदण्ड बनाएको छ र एउटा कागजको भरमा करको विषयमा कुरा गरिएको छ, कर लिएको छ र यसमा झुटा विवरण पेश गरेर बीवाईडीले हजारौँ गाडीहरू, हजारौँ थान गाडीहरू चाहिँ नेपाल आयात गरेको छ। त्यो पनि 150 किलो वाटको मोटर भएको गाडी आयात गरेर 100 किलो वाटको मात्रै कागज बनाएर पेश गर्दै राज्यको करोडौँ करोडौँ राजस्व छली गरेको छ। यसले के स्पष्ट पार्छ भने यहाँ पहुँच हुने र शक्ति हुनेले चाहिँ जे गर्दा पनि हुन्छ। जुन मापदण्डभन्दा बाहेक जुन मापदण्ड बनाइएको छ तर त्यसको परीक्षण गर्ने कहाँ? र यो सँगै हामीले भन्सारमा पनि कुराकानी गरेका थियौँ। मापदण्ड र कागज हेरेर हामीले कर उठाउँछौँ, यो कस्तो जवाफ? तर नेपालमा एउटा मापदण्ड र कागजको भरमा कर लिइन्छ, तर जाँचबुझ गर्ने ल्याब प्रयोगशाला चाहिँ रहेको छैन। बीवाईडीले चाहिँ तातोपानी नाकाबाट चाहिँ हजारौँ थान बीवाईडी गाडी चाहिँ साइमेक्स इन्कले चाहिँ नेपालभित्र आएको छ। त्यो चाहिँ नेपालबाट बिक्री गर्ने एउटा कम्पनी हो, जसको सञ्चालक र त्यहाँका कर्मचारी यमुना श्रेष्ठसँग हामीले पटक पटक कुराकानी गर्न खोज्यौँ, तर हाम्रो प्रयास असफल रह्यो। हामीले फोन गर्दा उठाउनुहुन्न उहाँले। र यस्तै राज्यको निकायबाट राज्यका कर्मचारी जुन भन्सारदेखि राजस्व, राजस्वदेखि चाहिँ अर्थ मन्त्रालयसम्मको पहुँचमा चाहिँ अरबौँ राजस्व छली गरेको भेटिएको छ र यसमा चाहिँ राजस्व अनुसन्धान विभागले नाम मात्रको अनुसन्धान गरिरहेको छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा राजेश रजकका साथ पारस श्रेष्ठ, काठमाडौँ।
ल भन्नुहोस् आदरणीय दर्शकवृन्द, यो देश कंगाल पार्न लागि परेका यस्ता राजस्व मारा व्यापारीलाई राज्यले पाता फर्काउनु पर्दैन? यो देशको कानुन विपरीत व्यापारको नाममा राज्य लुट्नेहरूको संरक्षण गरेर सत्ता र शक्तिको दुरुपयोग गर्ने तथाकथित नेता बनाउँदाहरूलाई राज्यले कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? हाम्रो यो प्रश्न सिंहदरबारको सिंहासनमा बस्ने नेतृत्वलाई हो। सिंहदरबार पनि जवाफदेही भएन भने के गर्ने? त्यसको जिम्मा हामीले जनता जनार्दनको हातमा सुम्पेका छौँ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।